Roll a complete artist way magazine artist खबरमा स्वागत छ तपाईँलाई। र आज हामी यो प्रोग्राममा जेजी जोनी जेन्टलम्यानको आर्टिस्टलाई।
क्यामेरा रेडी भयो?
तपाईँ किन आएको तपाईँ यार?
ओहो, ए तपाईँले मेरै काम गरिदिनु भएको?
म यहाँ प्रोग्राम चलाउँदैछु यार। होइन, म त मेरो हातमा बुम आयो, म त अनि तपाईँ आउनु लेट गर्नुभयो।
ओहो, म त आर्टिस्ट खबरमा मेरो जागिर गयो, पल शाहलाई इन्ट्री गर्नुभयो होला भनेको थिएँ। यो फिल्मको हामी आज प्रचार गर्दैनौँ, सधैँ प्रचार किन गरिरहनु? पल शाहको केही भित्री कुराहरू खोल्दैछौँ। कुरा उहाँको गर्लफ्रेन्ड हुनुहुन्न होला भन्ने केटीहरूको लागि, केटी फ्यानको लागि उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँहरू निराश भए हुन्छ। आज हामी उहाँको गर्लफ्रेन्डलाई ल्याएका छौँ। रहनुपर्छ जस्तो लाग्दैन, तपाईँ गर्लफ्रेन्ड नै हो?
हजुर,
Roll a complete artist way magazine artist खबरमा स्वागत छ तपाईँलाई। र आज हामी यो प्रोग्राममा जेजी जोनी जेन्टलम्यानको आर्टिस्टलाई।
क्यामेरा रेडी भयो?
तपाईँ किन आएको तपाईँ यार?
ओहो, ए तपाईँले मेरै काम गरिदिनु भएको?
म यहाँ प्रोग्राम चलाउँदैछु यार। होइन, म त मेरो हातमा बुम आयो, म त अनि तपाईँ आउनु लेट गर्नुभयो।
ओहो, मैले कलाकारलाई दुःख दिइनँ, यो मेरो काम हो।
ए ल ल,
दर्शकबिन अनौठो नमानौ, मेरो काम आज पल शाहले गर्नुभएको थियो। सम्भवतः म त आर्टिस्ट खबरमा मेरो जागिर गयो, पल शाहलाई इन्ट्री गर्नुभयो होला भनेको थिएँ, उहाँले बुम पाउने बित्तिकै इन्ट्री गरिसक्नु भएको रहेछ।
बुम मेरो हातमा आयो, अब म चाहिँ
पक्कै पनि अ कम्प्लिट आर्टिस्ट हो म्यागजिन, यो हो artistkhabar.com। हामी सधैँ फरक फरक आर्टिस्टसँग कुराकानी गर्छौँ। आज पनि आर्टिस्ट हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ, सुरुमै आर्टिस्ट आउनु भएको छ। जोनी जेन्टलमेन यहाँ देखिरहँदाखेरि अनौठो लाग्न सक्छ। यो फिल्मको हामी आज प्रचार गर्दैनौँ, सधैँ प्रचार किन गरिरहनु? थाहा छ तपाईँलाई, सबैलाई थाहा छ, यहाँ पोस्टरमा पनि लेखिरहेछ होइन, जोनी जेन्टलमेन पल शाहको अर्को फिल्म आउँदैछ भनेको थाहा छ। हामी यो फिल्मको बारेमा बोल्दैनौँ। आज हामी पल शाहको केही भित्री कुराहरू खोल्दैछौँ। अनौठो लाग्छ तपाईँलाई, किनकि तपाईँ फ्यान हुनुहुन्छ पल शाहको धेरै नै, विशेष त पल शाहका केटी फ्यानहरू धेरै हुने गर्छन् भनिन्छ। आज उहाँको यस्ता खालका पोल खोल्छु मैले, जुन कुरा उहाँको गर्लफ्रेन्ड हुनुहुन्न होला भन्ने केटीहरूको लागि, केटी फ्यानको लागि उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, तपाईँहरू निराश भए हुन्छ भनिदिएँ मैले। यो गलत हो?
एकदमै गलत हो।
कसरी? मैले देखिसकेको छु, त्यही भएर भने है ढुक्क तरिकाले।
ए फिल्ममा देख्नुभयो होला तर छैन।
होइन, अहिले हामी फिल्ममै छैनौँ नि। मैले भने यो जोनी जेन्टलमेन फिल्म भनेको कहिले आउँछ यो अहिले कुराकानी गरौँला, गर्ने भएन, तर खासै अब आज कुरा गर्दैनौँ।
हजुर हजुर,
पल शाह, त्यसै गरी पल शाहको जोनी जेन्टलमेन आउँदैछ भन्ने कुराले गरौँला भनिरहेको छु होइन। मैले विशेष त तपाईँको आज भित्री कुराहरू खोल्ने भनिरहेको छु कि मैले अघि भर्खर भने गर्लफ्रेन्ड हुनुहुन्छ भन्दैछु, अब देखाउनुपर्छ दर्शकलाई, फेरि हुनुहुन्छ त जसले नि भन्छ को छ त भनेर देखा भन्नुहुन्छ मलाई,
खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। त्यही त, अब मलाई पनि थाहा नभएको कुरा चाहिँ देखाइदिनुहोस्, म खुसी हुन्छु।
देखाइदिउँ। दर्शकबिन आज हामीसँग विशेष कुराकानी गर्दैछौँ। मैले भनिरहेको छु नायक मोडल पल शाहसँग आज हामी उहाँको गर्लफ्रेन्डलाई ल्याएका छौँ। अनौठो मान्नुहोस् तपाईँले, अनौठो नमान्नुहोस् होइन। आज हामीसँग पल शाहको गर्लफ्रेन्ड हुनुहुन्छ। गर्लफ्रेन्डलाई इन्ट्री गरेँ त, प्रेमिका। अब पक्कै पनि चिन्नुभयो, पक्कै पनि चिन्नुभयो, नाम भनिरहनु पर्छ जस्तो लाग्दैन।
रियल लाइफ गर्लफ्रेन्ड।
तपाईँ गर्लफ्रेन्ड नै हो?
हजुर, रियल लाइफमा चाहिँ हो, रियल लाइफमा चाहिँ होइन।
बस खत्तमै भयो नि। अघि त्यही भनिरहनु भएको थियो त यहाँ आज म आइरहँदाखेरि आज प्रेमी प्रेमिकाको इन्टरभ्यू छ, लिइदिनु पऱ्यो भन्नुभयो। मैले उहाँलाई चिनेको, तपाईँलाई खासै नचिनेको होइन, त्यो कारणले म त गर्लफ्रेन्डै होला भन्थेँ। ए रियल लाइफको पो हो?
हजुर, रियल लाइफको चाहिँ हो।
ए भनेपछि यो पछाडि राखिरहनु भएको छ जोनी जेन्टलमेन, यही फिल्मको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ
अनि भनेपछि तपाईँलाई केही नथाहा पाइकन तपाईँ इन्टरभ्यू चाहिँ कसरी लिन आउनुभयो?
होइन? त्यही भनिदिनु भयो कि यहाँको हाम्रो यो फिल्मकै सायद निर्माता हुनुहुन्छ उहाँहरू होइन, यो टिम हुनुहुन्छ। पल शाहलाई बोलाएको छौँ अनि उहाँको गर्लफ्रेन्डलाई बोलाएको छौँ भनिदिनु भयो। पल शाहजीको पहिलाको फिल्महरू पनि आइरहेको होइन। अब तपाईँलाई देखिरहँदाखेरि त तपाईँको पहिलाको फिल्म पनि हेरे हो होइन, तर तपाईँको नाम भनिदिएको भए चिन्थेँ होला मैले। गर्लफ्रेन्ड हुनुहुन्छ भन्दाखेरि को रहेछ भन्ने कुरा अनौठो भयो।
हजुर, यस्तो हो, जोनी र श्री गर्लफ्रेन्ड बोयफ्रेन्ड नै हो होइन। भदौ 30 गते हामी हाम्रो सार्वजनिक गर्दैछौँ माया प्रेमको कुरा होइन। अनि जोनी र श्री चाहिँ हो गर्लफ्रेन्ड बोयफ्रेन्ड, तर पल र आँचल चाहिँ होइन अहिलेसम्म। सो कन्फ्युज नगरिदिनुहोस् बिचरा दर्शकहरूलाई।
ल ढुक्क, अब लामो सास फेर्नुभयो होला सायद, पल शाहलाई बोयफ्रेन्ड बनाउनु पाए हुन्थ्यो नि भन्ने महिलाहरूको लागि, नारीहरूको लागि होइन, फ्यान जो हुनुहुन्छ।
होइन, मेरो वेल विशर्स मेरो अडियन्सेसलाई सबै थाहा छ मेरो बारे, तपाईँलाई भन्दा पनि धेरै चाहिँ मेरो अडियन्सलाई थाहा छ होइन, म के हो, कस्तो के छु सब थाहा छ उहाँहरूलाई।
ओके ओके दर्शकबिन अब चाहिँ नझुकिनुहोस्, अहिले झुकिनु भनिरहेको थिएँ होइन, नझुकिँदा हुन्छ। रियल लाइफको बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनुहुन्छ पल शाह, आँचल शर्मा।
तपाईँले देखिरहनु भएको छ जोनी जेन्टलमेन। हुन त फिल्मको कुरा गर्दिनँ भनेको छु मैले, भदौ 30 गते यो फिल्म आउँछ, त्योभन्दा अरू कुरा गर्दिनँ। अनि फिल्ममा के के छ अब कुराकानी गरौँ। मैले फेरि भित्री कुरा खोल्छु भनिरहेको छु होइन, यो खालि फिल्मको प्रमोसन गऱ्यो भन्छन् होइन, यो भदौ 30 गते जोनी जेन्टलमेन आउँछ भन्ने कुराहरू सबैलाई थाहा छ, भनिरहनु पर्दैन होइन।
पढ्नु पर्ने।
योभन्दा अगाडिको फिल्महरू पनि पल शाहको आँचल शर्माको हेरिरहेको हो।
हजुर,
तपाईँहरू अहिले विशेष त कति दिनमा कति समय सँगै हुनुहुन्छ यो टाइममा?
अहिले त हामी इन्टरभ्यूमा, अहिले प्रमोसनमा कहीँ अब कलेज जानु पऱ्यो, कहीँ कतै जानु पऱ्यो भने चाहिँ कलिङ हुन्छ होइन टिमबाट, अनि गयो सँगै भेट्यो, फेरि यस्तै इन्टरभ्यूमा भेट्यो, त्यही हो अहिले चाहिँ। अब जस्तो आउट अफ भ्याली जान्छ त्यो बेला चाहिँ सँगै हुन्छ हामी।
ओके, अब म फिल्ममै छु दर्शक पनि, अब म फिल्मभित्र छिरेँ है, पर्दाभित्र छिर्छु, पर्दाभित्र छिरेँ। तपाईँले भनिदिनुहोस् न केही एउटा बोयफ्रेन्डलाई प्रेमीलाई केही भनिन्छ नि एउटा कुरा, त्यस्तै केही डायलग बोल्दैन उहाँलाई फिल्मभित्रको।
ए फिल्मभित्रको उहाँले भन्नुहुन्छ कि सपनामा विश्वास गर्छौ भनेर, अनि मैले भन्छु गर्छु, तर बन्द होइन, खुला आँखाले देखेको सपनामा विश्वास गर्छु र जसलाई चाहन्छु नि उसको लागि ज्यान दिन्छु, तर जीवनबाट जान दिन्न,
कसम।
भगवान कसम। त्यही नै हो।
ओहो, देखिहाल्नुभयो आँचल शर्माले कति राम्रोसँग प्रेमीलाई भन्नुभएको थियो यो कुरा। डायलगहरू छोटो, यो ट्रेलर होइन टिजर हो यो होइन, यो ट्रेलर त अलिक धेरै डायलग बोलाइएला, अहिले पनि आउला त कुराहरू।
हजुर, ओके,
पल शाहको यो फिल्मको योभन्दा अगाडिको फिल्म नाइ नभन्नुलाई हेरिरहँदाखेरि तिनै दर्शकहरू फेरि पनि हलमा आउनुहुनेछ, यो ढुक्कको कुरा हो, किनकि त्यही अनुसारको तपाईँको अभिनय प्रस्तुतिहरू थियो। यसमा कतिको व्यस्तता हुनुहुन्छ तपाईँको अहिले हेरिरहनु हुने लाखौँ लाख दर्शकहरूका लागि कसरी बोलाउनुहुन्छ जसले तपाईँको फिल्म हेरिसक्नु भएको छ?
हजुर। त्यही त, जसरी माया दिनुभयो मेरो फर्स्ट फिल्मलाई, सेकेन्ड फिल्मलाई, थर्ड फिल्म पनि मैले चाहिँ एउटा के नयाँ गर्ने, हामीले नयाँ के गर्न ट्राई गरेका छौँ होइन फिल्ममा। र पलले अलिकति पहिलाभन्दा अलिकति एक्स्ट्रा काम पनि गरेको छ यसमा, अलिकति एङ्ग्री हुँदाको पल होइन उसलाई देख्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ निराश पार्ने छैन पलले र आँचलले। त्यही भएर तपाईँ आइदिनुहोस् होइन, आउनुहुन्छ मलाई थाहा छ। त्यही भदौ 30 गते लाग्दैछ जेजी फिल्म, आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
धेरै धेरै प्रमोसन नगरौँ, भदौ 30 गते हो जोनी जेन्टलमेन होइन। अब आँचलजीको कुराकानी गरौँ, उहाँको त गर्लफ्रेन्ड छैन भनेर मलाई भन्दा बढी उहाँका फ्यानहरूलाई थाहा छ भनिसक्नु भएको छ। तपाईँको बारेमा मलाई धेरै थाहा नभए तापनि भित्री कुरामा है, फिल्मी कुरामा थाहा भए तापनि तपाईँको पर्सनल कुराहरू मलाई थाहा छैन, भनिदिनुहोस् न आज पलजीकै अगाडि तपाईँको प्रेमी हुनुहुन्छ भन्ने हल्का कता कता सुने हो।
हजुर, यस्तो झन् त्यो त एकदमै नचाहिँदो कुरा हुन्छ होइन, अडियन्सहरू हाँस्नुहुन्छ कि होइन यो कुरा सुन्नुभयो भने त, किनकि मेरो चाहिँ अहिलेसम्म पनि म माया प्रेममा परेको नै छैन र मलाई पर्नु पनि छैन, किनभने यो चाहिँ मलाई अरूको देखेर नै म आफूलाई अगाइसकेको हो होइन म। सो त्यही हो, अहिले म करियरमा फोकस गर्दैछु होइन, अगाडि बढ्ने क्रममा छु। त्यही भएर अहिले यो डिस्ट्र्याक्सनहरू चाहिँ किन राख्नु होइन, मतलब बढ्दै जाँदै गरेको क्रममा चाहिँ भनेर मेरो बोयफ्रेन्ड छँदा पनि छैन र भविष्यमा 1, 2, 3 वर्षसम्म चाहिँ हुँदैन होला प्रेमी।
हुन नपरोस्। 1 2 3 वर्ष, 3
1-2 वर्ष
3, 1, 2, 3, 1, 2, 3।
1 2 3।
सबैलाई जोड्नु त होइन नि, 3 3 छ त प्रब्लम। ए बिच भनिरहनु भएको थियो फेरि हुन पनि नपरोस् भनेर
यस्तो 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 गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नु नबन्नु मैले एउटा प्लान गरेर हुन्न कि खासमा चाहिँ मैले भन्छ नि 1 2 3 वर्षपछि म बनाउँछु भन्छ, त्यो बनाएर बन्ने होइन नि त।
1-2 महिनामा हुनु सक्छ।
त्यो हुन्छ नि, त्यो एउटा हुनसक्छ कि।
होइन, तर यस्तो हो नि त होइन, आफूलाई कतिसम्मको कन्ट्रोल, किनकि यत्रो अब अहिले म होइन यहाँसम्म आइसक्दा मैले मेरो आफूलाई कन्ट्रोल गरेको छु नि त होइन, कोही देखेर पनि म अट्र्याक्ट भएँ होला, तर म अहिलेसम्म प्रेममा परेको छैन होइन।
अलि सर्नुहोस् त सरी, ओके
सो अब म बोल्दा बोल्दै
स्ट्यान्ड सरी।
यो प्रमोसन नगरे पनि देखाउन मिल्यो नि त।
ल ओके भयो।
हजुर,
अनि अहिलेसम्म परेको छैन, त्यही भएर म चाहिँ यतिसम्म म चाहिँ कन्ट्रोल गर्छु, 1, 2, 3 वर्ष चाहिँ हुन्छ नि आफूलाई प्रेम सम्बन्धबाट चाहिँ टाढै राख्छु भन्न खोजेको हो। अब त्यो पढ्न नि सक्छ, हेर्नुहोस् यो भनेर म पढ्दै पढ्दिनँ, म कन्फर्म गर्छु भने होइन होइन, पढ्न नि सक्छ के त, लाइफ is uncertain होइन, अब थाहा हुँदैन कहिले के हुन्छ, भोलि नै पनि हुनसक्छ, नहुन पनि सक्छ होइन, त्यही हो।
यो जोडीलाई विशेष त प्रेमी प्रेमिकाको जोडी भनेर किन लिए भन्दाखेरि योभन्दा अगाडि पलजीको फिल्म आएको थियो, पूजा शर्मासँग आउनुभयो स्क्रिनमा, तर उहाँलाई त्यति धेरै चर्चित हुनु भएन, भन्न खोजेको प्रेमी प्रेमिका हो है भनेर हल्ला थिएन। तर तपाईँहरूको जब मुभी सुरु हुन थाल्यो, योभन्दा अगाडिको मुभी आउन थाल्यो, बढी हल्ला हुन थाल्यो, खास यो भएर नै हल्ला भयो अथवा हावा नचलिकन पात हल्लिएन कि जस्तो जस्तो लाग्थ्यो कि त्यो कुरा?
यस्तो दाइ, अब अडियन्सहरूले मलाई धेरै मन पराइदिनु भयो होला उहाँसँग होइन, अब के भनौँ, अब त्यो त के भन्ने कुरै भएन। यस्तो हो, अब हाम्रो केमिस्ट्री अझै धेरै मन पराइदिनु भयो होला होइन, जस्तो चिया कफीमा डेब्यू मुभी त हामीले सँगै गऱ्यौँ होइन, त्यही कारणलाई नै दर्शकले चाहिँ हामीलाई झन् मन पराइदिनु भयो होला स्क्रिनमा होइन। अनि त्यही भएर नै अब त्यहाँ हल्ला चलिहाल्यो होइन, चलिसकेपछि हामीलाई फेरि देख्न चाहनुभयो होला, त्यही भएर झनै हल्ला चल्यो। हामी सेकेन्ड मुभीमा आबद्ध भइसकेपछि झनै हल्ला चल्यो, किनकि हामी त अब देख्न पाउनुहुन्छ अडियन्सले। त्यही हो, अब देख्ने दिन आइसक्यो, अब झनै हल्ला चल्नै पर्यो। अनि त्यो हो दाइ,
भदौ 30 गते, धेरै जोनी जेन्टलमेन भदौ 30 गते।
जोनी जेन्टलम्यान आउँदैछ।
अब यहाँ मैले केही विशेष कुराकानी गर्छु, जस्तो कि तपाईँहरूसँग हल्ला भइरहन्छ, उहाँहरू प्रेमी प्रेमिका हो भनेर हल्ला भइरहँदाखेरि तपाईँहरू त होइन प्रेमी प्रेमिका, तर सोच्नुहुन्छ नि त कति धेरै हल्ला भइरहेछ, साँच्चैकै प्रेमी प्रेमिका भइदिएको भए चाहिँ के हुन्थ्यो होला, कहिलेकाहीँ सोच्नुहुन्छ तपाईँले?
त्यो त सोचै आउँदैन।
सोच्नै आउँदैन
त्यही त हो, अब एउटा अलिक काम अलिक करियर फोकस गरिरहेको मान्छेले अहिले हुन्छ नि, जस्तो अब मेरो फिल्मले राम्रो होस् होइन, मेरो फिल्म राम्रो होस्, हाम्रो कपाललाई हाम्रो जोडीलाई हेरिदिन आइदिनुहोस् हलसम्म, त्यो चाहिँ फिल हुन्छ कि त्यो चाहिँ दिमागमा आउँछ। अरू चाहिँ त्यो गर्लफ्रेन्ड मेरो भइदियो भने, उसले मेरो बोयफ्रेन्ड भइदियो भने त्यो चाहिँ हुन्न होला जस्तो लाग्छ, केही सोच छैन।
तपाईँलाई पनि के हो खास?
त्यही नै हो दाइ, किनकि मैले अहिलेसम्म नसोचेको कुरा होइन, म सोच्नै सक्दिनँ, त्यो रिलेटै गर्न सकिँदैन कि अब पलजी चाहिँ मेरो बोयफ्रेन्ड भनेर होइन। अनि त्यही भएर त्यो नसोचेको कुरा भएर त्यो म सोच भन्दै बाहिर राख्छु कि सायद सोच्न लागेको बेला तपाईँहरूले यस्तो हल्ला चलाइदिनु भयो, अब त सोच्नै नमन लाग्ने बनाइदिनु भयो कि।
ओके, अब यो हल्लाको कुरा क्लियर भएको छ। अब अन्तिमतिर म यही कुरालाई जोडिरहँदाखेरि होइन, फिल्मको कुराकानीहरू धेरै नगरे पनि धेरै भइसकेको पनि छ। अन्तिममा हामी विशेष कुराकानी गर्छौँ, फिल्ममा के छ भन्ने कुरा धेरै थाहा भइसकेको छ होइन, तर अझै पनि विशेष के छ अरूले अरू ठाउँमा नभनेको भन्दा विशेष भन्नुहुनेछ। र एक एक क्वेसन म तपाईँलाई एकाएकमा गर्न लगाउँछु, किनकि सुरुमा उहाँले आज मेरो काम गरिदिनु भएको थियो होइन, त्यो हिसाबले पनि तपाईँ उहाँलाई सोधिदिनुहोस्, उहाँभित्रको कुराकानीहरू जुन कुरा प्रेमसँगै सम्बन्धित होस् र फिल्मलाई केही जोडिएको पनि हुनसक्छ। तपाईँ दुई तिनवटा क्वेसन उहाँलाई गरिदिनुहोस्, उहाँको व्यक्तिगतसँग जोडिए पनि हुन्छ।
मैले सोध्ने
सोधिदिनुहोस्, मैले बुम समातेको छु, तपाईँ नसमाते पनि हुन्छ।
ल हजुरलाई जे जे जान्न मन थियो सोधिदिनुहोस्।
के सोध्ने त खै, के अरे
तपाईँलाई अहिलेसम्म थाहा नभएको हुन्छ नि त्यो कुरा सोध्नुहोस् न, उहाँले एन्सर दिनुहुन्छ, सही एन्सर दिनुहोस् है।
तपाईँले दिनमा पानी कतिपल्ट खानुहुन्छ? पानी प्यास लाग्दा पनि?
यस्तो हो, पहिला पहिला हङकङ जानु अगाडिसम्म चाहिँ म पानी खान्न थिएँ, मतलब खान्थेँ, एक ग्लास खान्थेँ होइन दिनमा। तर अहिले चाहिँ मैले गाली खाइसकेपछि चाहिँ म अहिले 2 बोतल जति चाहिँ खाने भएको छु।
ओके, अनि तपाईँले अरू के सोध्ने खै?
अलि माया प्रेमतिर जानु न, यो पानीतिर भन्दा पनि
ए माया प्रेम त
यो पानी नि त माया हो नि, कति मायाले
अब
माया प्रेम ए
सोध्नुभयो उहाँले।
घुमाउँदै गयो भने त हरेक कुरा माया।
ल ल ओके, तपाईँको हुन्छ नि, तपाईँले अब बिहे कहिले गर्ने सोच्नु भएको छ, अनि तपाईँले चाहिँ हुन्छ नि अनि आफ्नो करियरलाई कसरी लानुहुन्छ बिहेपछि, त्यो कुरा
अनि एउटा क्वेसन सोध्नु पहिला।
ल ल सजेस्ट गरिदिनु।
बिहे गरेपछि करियर कसरी अगाडि लानुहुन्छ होइन, यही फिल्डमा हुनुहुन्छ कि पछि तपाईँले चाहिँ छोड्नुहुन्छ, के छ प्लानिङ छ?
यस्तो हो, अब बिहेको कुरा अब प्रेमी त नभएको मान्छेले बिहेको कुरा सोचेको छैन, तर म यस्तो हो, बिहेको कुरा चाहिँ कस्तो सोचेको छैन भने इन्डिरेक्टली चाहिँ सोचिरहेको हुन्छु होइन, अब यस्तो हुन्छ होला इमेजिन हुन्छ नि। अनि त्यो पछि पनि यो करियर यो मेरो फिल्डलाई बुझ्ने भयो भने चाहिँ यसमै लागि पर्छु होला। अब त्यो त बिहे गरिसकेपछि थाहा हुने कुरा हो होइन, अब उहाँले मेरो बुढाले चाहिँ कसरी लिनुहुन्छ यसलाई होइन। पछि अब यदि उहाँले सपोर्ट गर्नुभयो भने सायद म फेरि मुभीहरू खेल्छु होला, यदि सपोर्ट गर्नु भएन भने म हाँसी हाँसी छोडिदिन्छु, त्यही हो।
नायिकातिर जाउँ, अब नायिकालाई के सोध्नुहुन्छ?
हजुर यति एनर्जी हुन्छ नि आफू आफ्नो बडीभित्र, जस्तो यति हार्डवर्क गर्नुहुन्छ, यति के भन्छ प्यासनेट हुनुहुन्छ नि, कसरी चाहिँ यो एनर्जी आउँछ?
काम गर्दा यस्तो हुन्छ मेरो अब त्यही हो, अब यस्तो हुन्छ आफ्नो करियर राम्रो होस् होइन, अब जसलाई पनि हुन्छ होइन, अनि जस्तो मेरो काम चाहिँ पर्फेक्ट होस् भन्ने हुन्छ कि, अनि त्यही भएर अब त्यो कामलाई चाहिँ जस्तो मैले स्क्रिप्टमा पाएको कुरालाई चाहिँ कसरी मैले चाहिँ रियाक्ट र एक्ट गर्नुपर्छ होइन, त्यो चाहिँ मैले चाहिँ हेरिरहेको हुन्छ कि सोचिरहेको हुन्छु र यसलाई 100% राम्रो दिनुपर्छ भन्ने सोचिरहेको हुन्छु। त्यही हो, त्यही भएर चाहिँ मैले त्यो एनर्जीहरू आउँछ नि होला सायद।
ए हजुर।
नेक्स्ट वान।
नेक्स्ट चाहिँ जस्तो अब हाम्रो कपाल चाहिँ स्ट्रेट नगरिकन स्ट्रेट हुँदैन नि, तर उहाँको नेचुरल स्ट्रेट छ। यो चाहिँ कसरी हजुरले के गर्नुहुन्छ घर गएर? त्यति मेहनत हुन्छ नि त हजुरको कपालमा, जस्तो लामो पनि देख्न सक्छौँ हामी, राम्रो पनि देख्न सक्छौँ होइन, यो चाहिँ के गर्नुहुन्छ कि अब जस्तो एउटा छोरी मान्छेको भन्दा तपाईँको राम्रो छ, केले होला यो सायद?
हजुर। यो त अब पल शाहको ब्रान्डको एउटा तेल छ होइन, त्यो अहिले अब जस सुपर मार्केटमा आउँदैछ त्यो तेलहरू होइन, एकदमै बाहिरबाट चाहिँ एकदमै हिमाल पारीबाट चाहिँ हामीले ल्याएको त्यो जडीबुटीहरू ल्याएको छौँ होइन, त्यो पल शाह ओइल भनेर चाहिँ अब आउँदैछ होइन, होइन साँच्चीकै आउँदैछ।
ए हजुर। ए हजुर। ए हजुर हजुर। अलिअलि हाँसेर भनिदिनुहोस्, अडियन्स कन्फ्युजन हुन्छ।
अनि त्यही भएर त्यही तेल लगाउँछु मैले चाहिँ अहिले ट्राई गरिरहेको। मेरो चाहिँ खासमा पहिला एकदमै छोटो कर्ली खत्तम थियो कपाल होइन, जब मैले त्यो लगाउँदै गएँ लगाउँदै गएँ त्यो कपाल बढ्दै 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 अनि गयो। र एकजना दाइको चाहिँ तालो थियो कपाल थिएन, उहाँले त्यो लगाउनु दिएको छु, आधीसम्म आइसकेको छ।
त्यही त होइन, म उहाँलाई एउटा सुझाव पनि दिन चाहन्छु होइन, धेरै पनि नलगाउनुहोस्, किनभने फेरि लामै होला होइन, हामीलाई गाह्रो होला, हाम्रो रिप्लेस होला हामी होइन, फेरि अब फेरि भोलिपल्टदेखि हिरोइनै नखोज्लान् होइन, त्यो पनि आपत हुन्छ।
उहाँलाई राम्रो पनि देखिन्छ, उहाँलाई लेडिज भनेको राम्रो पनि देखिँदो रहेछ।
सो अर्को चाहिँ कुरा के भने मलाई पनि त्यो तेल दिनुहोस् होइन, म पनि लाउँछु, राम्रो बनाउँछु, घना बाल हुन्छ नि, त्यही नै।
त्यो सुपर मार्केटमा आउँदैछ, म त्यो आयो भने चाहिँ अभियसली।
हजुर, ओके, पल साज ओइल किन्नु होला र उहाँ जस्तै लामो।
भन्नै पर्दैन, उहाँको नाममा तेल आयो भने बजारमा सर्टेज हुनेछ पक्का पनि, उहाँको कपाल देखेर थाहा हुन्छ यति राम्रो इफेक्ट गर्दो रहेछ भन्ने कुरा। ओके, अब अन्तिममा कुराकानी गरौँ। चलचित्रको खासै कुराकानी नगरे पनि भदौ 30 गते जोनी जेन्टलमेन र यसभित्र के हो खास ल भनिदिनुहोस्, अरू ठाउँमा नभनेको कुरा भनिदिनुहोस्, यो चिज पाइन्छ भनेर।
फिल्ममा सबैलाई थाहा छ, लगभग ट्रेलरले नै भन्छ। यसमा चाहिँ एउटा नयाँ कुरा के छ भने चाहिँ सिक्वेल आउन सक्छ यो फिल्मको होइन, सिक्वेल आउँछ, पार्ट 2 पनि बन्छ र पार्ट 2बाट चाहिँ फिल्म स्टार्ट हुन्छ।
भनेपछि पार्ट 1मा सकेको कुरा पार्ट 2बाट कन्टिन्यू जानेछ।
जस्तो पार्ट 1 चाहिँ त्यो जस्तो हुन्छ कि, जस्तो अब बाहुबलीमा पार्ट 2 पहिला आएर पार्ट 1 आयो, त्यही टाइपको चाहिँ हुनसक्छ फिल्म चाहिँ।
बाहुबली जस्तै हो यो, त्यो कुरा मात्रै है, फेरि सिक्वेलमा मात्रै।
होइन, सिक्वेलमा मात्रै त्यो हो एउटा चाहिँ पहिला स्टोरी अब एन्ड भएर अब फेरि किन भयो त्यो एन्ड, अब फेरि स्टार्टिङदेखि अर्को सिक्वेलमा हुनसक्छ, त्यो चाहिँ हो।
ओके आचलजी, यसभित्र तपाईँको भूमिकाको कुराकानी गरौँ। प्रेमी प्रेमिका त हुनुहुन्छ भनिहाल्नुभयो यसभित्रको कुराकानी, अरू केही?
त्यही नै हो। अब सो जोनीलाई जेन्टलम्यान बनाउने भनेपछि त मेरो भूमिका चाहिँ म आफू पनि एकदमै इनोसेन्ट होइन, एकदमै सामाजिक केटीको भूमिकामा छु होइन। सो मैले चाहिँ पल जोनीलाई जेन्टलम्यान बनाउँछु, एउटा अब अलिअलि खराबबाट अलिअलि सधैँ बनाउँछु।
टाइटलले पनि दिएको कुरा हो त्यो होइन, कता कतै सुन्न सकिन्छ। ओके, अन्तिम अन्तिममा छौँ। चलचित्र भदौ 30 गते जोनी जेन्टलमेन हेर्नु होला। अब प्रमोसन नगरौँ, भदौ 30 गते सबैजना जानु होला, किनकि पल शाह आचल शर्मा यति राम्रो जोडी छुटाउनु भयो भने निकै पछुताउनु पर्छ।
नगरौँ होइन, अब गर्नु
यो भने मैले, यो खास ठिक हो?
ठिक हो दाइ, किनभने पछुताउनु भन्दा पनि अडियन्सहरू पछुताउनु त हुन्न होला, तर उहाँहरू जानुहुन्छ भने हामी ढुक्क छौँ।
यति राम्रो मुभी छुट्यो भनेपछि त पछुताउनु त हो नि, होइन र?
यस्तो उहाँले छुटाउनै हुन्न, फर्स्ट कुरा हामी त्यति कन्फर्म छौँ कि होइन, हाम्रो अडियन्सले हाम्रो मुभी छुटाउनु हुन्न, किनकि हामीलाई यति माया गर्नुहुन्छ उहाँहरूले, यति सपोर्ट गरिदिनु भएको छ होइन। अब यहाँसम्म हामी त्यो देख्न सक्छौँ नि त, एकदमै मन पराइदिनु भएको छ। सो उहाँहरू छुटाउनु नै हुन्न, उहाँहरूले माया गरिदिनुहुन्छ र त्यो चाहिँ हामी ढुक्क छौँ।
हुन्छ, यतिन्जेलसम्मको लागि आर्टिस्ट खबरलाई समय दिनुभयो, thank you so much. र मेरो काम पनि थोरै गरिदिनु भयो, तपाईँ thank you so much है।
धन्यवाद। हस्, thank you so much. हजुरले पनि मलाई बुम दिनुभयो पकड्न र बोल्न के दिनुभयो, thank you so much artist खबरलाई।